पेल्नै पर्छ बिना प्रयत्न मुखमै आएर के पर्छ र। हो कि होइन? जति छ जो यदि भाग्यमा छ भने नभए पनि आउँछ आफैसँग, छैन भने आए पनि गुमेर जान्छ, उडेर जान्छ, होइन? भूकम्पले भत्काउँछ, बाटोमा जाँदा हराउँछ, आगो लाग्छ, संसार हुन्छ। छैन भने हामीले आश गरेर पनि हुने होइन। तर कर्म त गर्नुपर्छ है। फेरि कर्म गरिने भने आनन्दले भाग्य छ भन्दैमा फेरि चाल्नमा दुध अडिँदैन भने जस्तै कर्म गर्नु, सत्कर्म गर्नु नछोड्नु, आनन्दले कर्म गरिरहनु, अर्कोले के भन्छ छोडिदियो, अरूको कुरा सुन्ने पनि होइन है। आफैले जीवनमा निर्णय आफैले गर्ने हो। धरतीमा एक्लै आएको हो, धरतीबाट छोडेर एक्लै जाने हो। सन्तान गएछन् भने घाटसम्म जाने हुन्, श्रीमती गइछन् भने पनि त्यो कहाँसम्म जान्छन्? बलेनीसम्म जान्छन्। आफन्तले के गर्लान् भन्दा आफन्त नरनाताले गएर त्यही लासलाई अझै पचेन भनेर हानी हानी ठोकी ठोकी छिटो पचेपछि आनन्दै हुन्थ्यो भनेर दाउरोले हानी हानी लास हान्छन्, हो कि होइन? भने हामीसँग जानेको भन्दा केही होइन, यही सत्कर्म। मान्छे मरे पनि कठै बरा त्यति दुःख गर्थ्यो, त्यति सत्कर्म गरेको थियो, सबैलाई माया गर्थ्यो, कहिले पनि अहमता जानेन, समाजमा मिलेर बसेको हुन्थ्यो भनेर सधैँभरि सबैले हामीलाई गर्व गरून्। यही नै त हो समाजमा चाहेको, हो कि होइन भन्नुहोस् त? तसर्थ सबैले आफैले लाग्नुपर्छ है। सङ्घर्ष नगरी फेरि आउँदैन है केही पनि। त्यो तोरीमा तेल छ भनेर यसो हेरिराखेर आएर झर्ने त होइन, त्यसलाई पनि पेल्नुपर्छ, हो कि होइन? वने सिंहो मदन्मत्तो ससकेन निपातित भने जस्तै बुद्धिर्यस्य बलम तस्य निर्बुद्धिस्य कुतो बलम। बुद्धि हुनु पर्यो, ज्ञान हुनु पर्यो, क्षमता हुनु पर्यो, सङ्घर्ष गर्नु पर्यो। त्यसरी हो जीवन चलाउँदै जाने। हामीले त गर्दैनौँ र पो त। जब उमेर छ, यो हाम्रो वैशाली उमेरका ल हेर्नु त युवा पङ्क्तिहरू दिउँसो कथा सुन्न आउनुहुन्छ, बुढी भएका आमाहरू आउनुहुन्छ पर। अहिले बुढी भएका दिउँसो आएका आमाहरू हुनुहुन्न। कपाल फुलेको, सेतो कपडा लगाएकी बुढी भएकी 70 वर्ष, 65 वर्ष, 80 वर्षका आमाहरू दिनभरि आउनुहुन्छ। उहाँहरूले कथा सुन्नुहुन्छ। सुन्नुपर्ने कसले त भन्दा युवा जमातले हो। युवा जमातले सुन्नुपर्ने हो नि, अह सुन्दैन। किन? युवा जमातले सुन्नुपर्ने हो, सुन्दैनन्। चङ्गा चित्त छँदै उमेर रहँदै बर्कत छँदै गाथमा, व्याधिले नछुँदै र आयु रहँदै पैसा छँदै हातमा, राम्रो मेल हुने पछि सुख हुने धन्दा छिनी हाल हे, आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन हे। जब घरमा आगो लाग्छ त अनि कुवा खनेर कहिले पानी आउला, कहिले आगो निभाइएला। त्यो भएर वैसैमा हो, यही हाम्रो उमेरमा हो, युवा उमेरमा हो, दान गर्ने, पुण्य गर्ने, धर्म गर्ने, बाबा आमाको सेवा गर्ने, कोही असहाय छ, कसैको छोरो छोरी कोही पनि छैन भने तिनीहरूको सेवा गर्ने, आमा भन्नु, बुढापाकालाई सम्मान गर्नु, आफूले अरूलाई सम्मान गरे मात्रै कालान्तरमा आफूलाई अरूले सम्मान गर्ने हो। मैले केही गर्न सकिनँ क्यारे, आफैले आफैलाई भन्नु है। समय के हो बुझिरहनु। ककालकानि मित्राणि को देशको व्ययगमौ कस्याहं काच मे शक्ति इति चिन्त्य मुहुर्मुहु भन्छ क्या नीतिले। यो कस्तो समय छ, मेरो समय कुन हो, मेरो युग के हो, मेरो समय के हो है। कानि मित्राणि, म कस्ताको सङ्गत गर्दैछु, को देश कस्तो ठाउँमा छु, को व्ययगम, यो आर्जन गर्ने समय हो कि दान गर्ने समय हो। कस्याहं मेरा कुल को हुन्, मेरा पितृ को हुन्, मेरा इष्ट देवता को हुन्, मेरा कुल देवता को हुन्, यो सबै म कसको छोरो हुँ, मेरा पुर्खा को हुन्, कस्याहं म कसको हुँ, काच मे शक्ति मेरो क्षमता के हो, मेरो दायित्व के हो, मेरो कर्तव्य के हो, यो कहिले नभुल्नु। यति चिन्त्य मुहुर्मुहु, बार बार यी कुरा चिन्तन गर्दै गर्दै जानु, जीवन परम पवित्र हुन्छ। गर्नु सत्कर्म आफै गर्ने, आफ्नो लागि गर्ने हो, अर्को लगाइ त बाँच्नु पर्यो नि त। आफूले सत्कर्म गर्नु, अरूको परोपकार कहिले पनि गर्न नछोड्नु, सधैँभरि गरिरहनु है। अरूको लागि भोकै त को मर्यो र, ए छैन बाबै पैसै छैन, गुरुले दान मागे मागै गर्छन् भन्नु त हो नि। हामीले हामीलाई मागे हो र यही विद्यालय बन्ला भनेर, हो कि होइन? हो। त्यो भएको हुनाले कर्म गर्नु हो। कसलाई के छ र, छैन, हामीमा सँग छैन है। भगवान्ले एकचोटि के गर्नुभएछ त भन्दा साह्रै दुखी भएछ मानिस, अति रोइराखेछ, भगवान् यो चराचर जगतमा सुखी के होला भनेर भगवानको पुकार गर्यो। भगवान् आउनुभयो, भन्नुभएछ ल बाबु भन तँलाई कुन जीव बन्नु मन छ त्यही बनाइदिन्छु। गएर भनेछ मलाई त गाई बन्न मन छ, सबैले पूजा गरेका छन्, मानेका छन्। गाई बनेछ, फेरि लट्ठीले चुटेका छन्, दुध दिएन भने फेरि त्यसलाई छोडिदिएका छन्। अह प्रभु भएन, मलाई गाई बन्नु छैन। फेरि हाँस बन्न पाए हुन्थ्यो, पोखरीमा डुलेको छ, आनन्दले खेलेको छ, कति रमाइलो, आहा। हाँस बन्न पाए हुन्थ्यो, फेरि खान पाएको छैन, पानीभित्र डुबेको छ, त्यसै गरेर गोहीले खाएको छ, हाँस पनि बन्न नपाए हुन्थ्यो। केही बन्न नपाए हुन्थ्यो, फेरि अर्को बन्न पाए, अर्को केही पनि नपाए, हे भगवान् मलाई जन्मिनै नपरे हुन्थ्यो भनेछ अन्तिममा। त्यो भएको हुनाले सत्कर्म गर्नु स्वर्ग होइन, मोक्ष प्राप्तिको लागि कर्म गर्नु। मोक्ष प्राप्तिको लागि हामीले गर्ने कर्म मोक्ष प्राप्तिको लागि हो। मेरो अनन्य मित्र, आदर्श पात्र, मेरो आदरणीय व्यक्तित्व मुस्कान खनालज्यू पाल्नु भएको छ भने हाम्रो अन्तर्राष्ट्रिय ज्योतिष सम्मेलनबाट विभूषित हुनुभएका मुस्कान खनालज्यू हुनुहुन्छ। कृपया आउनुभएको छ भने कृपया आइदिबक्सेला मुस्कान खनालज्यूलाई यहाँसम्म ब्याससम्म ल्याइदिने प्रयत्न गर्नुहोला। आउनुभएको छ भने पहिलेदेखि दाङमा जो धेरै साथीहरू हुनुहुन्न, मेरो मनका वेदना साट्न, कहिले कहिले भेट्न, साथीभाइ आफूभन्दा आफूसँग मिल्दा जुल्दा यसो भयो नि भनेर वेदना साट्ने कोही कोही साथी हुनुहुन्छ। उहाँमध्ये उहाँ विशेष मेरो साथी पनि पर्नुहुन्छ, मेरो आदर्श पात्र पनि पर्नुहुन्छ, दाजु पनि पर्नुहुन्छ। मुस्कान खनालज्यू आउनुभएको छ भने आइदिबक्सेला अगाडि भन्दै यो ध्वनि यन्त्र पूज्य गुरुलाई अर्पण गर्न चाह्यौँ। धेरै दानवीर दाताहरू हुनुहुन्छ, सबैले एकपटक नाम ल्याउँदा आइदिबक्स है। गुरुले हाम्रो नाम ल्याउनु भएन, आयोजकले ल्याएन भन्नुहुन्छ। आज दिउँसोसम्म 18 पटक पढेँ गुरु मैले भन्नुहुन्थ्यो बरा गुरुले। पढ्दा पढ्दै एउटै नाम धेरै पटक पढ्नुहुन्छ। यहाँ पढेको नाम सचिवालय नभए अफिसबाट, हाम्रो कार्यालयबाट लिएर जानुहोला, पटक्कै दुःख नमान्नुहोला। तपाईँहरूले दिएको दान हो, यो सम्मानपत्र घरमा लैदिनुहोला, राख्नुहोला। तपाईँका सन्ततिले पनि सिक्छन् नि, मेरो बाले यति दान गर्नुभयो, यस्तो गर्नुभयो भन्छन्। दान गरेर मात्रै हुन्न, बार बार आएर हाम्रो दान गरेको रकम सदुपयोग भयो कि भएन, के गर्नुभयो सर, अध्यक्षज्यू के गर्नुभयो भनेर सोध्नुहोला। सबैसँग समन्वय गर्नुहुनेछ भन्दै यो ध्वनि यन्त्र गुरुलाई अर्पण गर्न चाहे। थोरै बेर दानवीर दाताको सम्मान, त्यसपछि हाम्रो भजन कीर्तन र हाम्रो आज दुईवटा झाँकी हो।
जय हो।
जय होस्, हवस् हुन्छ।
धन्यवाद छ गुरुदेवलाई। समादरणीय भक्त सज्जनज्यू, अब मैले हामी बीचमा यस विद्यालयमा निरन्तर रूपमा यो यज्ञभरि हाम्रो दिनेश ओली सरले भनिसक्नु भएको छ, मेरो दाजु, मेरो हृदयमा लागिराख्ने दाजु। अब सबैलाई गुरुजीले यही भन्नुहुन्छ भन्नुहोला, तर उहाँ चाहिँ मेरो एकदम यो भनौँ आए दिनदेखिबाट यो खानपिनदेखि लगायत सबै चिजमा चाहिँ अरू अरूले बाहिर व्यवस्था हेर्नु भएको छ भने उहाँले बाहिर र भित्र दुवै व्यवस्थालाई मिलाएर यो यज्ञलाई अन्तिमसम्म पुर्याउन सक्नुहुने आदरणीय व्यक्तित्व हुनुहुन्छ हाम्रो घन बहादुर रावतज्यूलाई कृपया जोरदार तालीले सम्मान गरौँ त एकपटक।
साह्रै सुशील, मैले पनि थोरै भनौँ कि
आदरणीय दाजु
साह्रै प्यारो। आजसम्म हाम्रो घनबहादुर राउतजी हुनुहुन्छ, कहिले पनि रिसाएको पनि मात्र होइन, सबैले पनि जसरी बोलाउन होस्, जे भन्नु नहोस्, उहाँको पिताजीलाई सँगै साथमा लिएर आइबक्छ है घनबहादुर राउतज्यू। तपाईँप्रति विगत 2063 सालबाट मैले तपाईँलाई चिन्छु। तपाईँको शालीनता, भद्रता, नम्रता म अत्यन्तै उदाहरणीय पात्र मान्छु। समाजमा यस्तो मान्छे हुनुपर्छ, सरल, अति सरल। आफ्नो पिताजीलाई लिएर आउनुहोला।
र उहाँको पिताजी हुनुहुन्छ विश्व रावतज्यू, उहाँलाई पनि कृपया मञ्चमा ल्याइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले सम्मान गरौँ उहाँको पिताजीलाई, जसले यति राम्रो सुपुत्र जन्माउनु भएको छ, जसले यो यज्ञको लागि, यो यज्ञ अरू कसैको होइन मेरो हो, यो स्कुल अरू कसैको होइन मेरो हो, म निरन्तर खटिरहनुपर्छ भन्ने भाव राख्नुभएका आदरणीय व्यक्तित्व र उहाँकी ममतामयी आमा हुनुहुन्छ निमा रावतज्यू, उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। र उहाँकी श्रीमती हुनुहुन्छ सुधा रावतज्यू, सुधा रावतज्यू पनि हुनुहुन्छ भने कृपया मञ्चमा आइदिनु होला, उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। र उहाँकी छोरीहरू हुनुहुन्छ सरला, गोमा र एरिका रावतज्यूलाई पनि कृपया मञ्चमा आइदिनु होला, उहाँहरूलाई पनि जोरदार तालीले सम्मान गरौँ। समादरणीय भक्त सज्जनज्यू, हाम्रो दाजुले गुरुदेव मसँग म जति गर्न सक्छु त्यो अवश्य नै गर्छु भन्ने भाव राख्नु भएको थियो र नभनिकन एक पटकमै हाम्रो दाजुले चाहिँ यो यज्ञलाई र यो विद्यालयको उन्नति र प्रगतिलाई मध्यनजर राखेर रु 20,510 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ त सबैले।
ल हेर, एकपटक हात उठाउनुहोस् त, यसरी सबैले उठाउनुहोस्, हाँस्नुहोस् त एकपटक। ल हेर, हाँसेकै छैन आज त। ल हेर, भात धेरै खानुभएछ क्या। ल हाँस्नुहोस् त एकपटक, अझै एकपटक हाँस्नुहोस् त, अझै एकपटक ताली पड्काउनुहोस् त। ताली बजाउने बेला यसरी पड्काउने हो कि। जो हाँस्दैन त्यो बाँच्दैन, जो हाँस्छ त्यही 100 वर्ष बाँच्छ। त्यही भएर ताली पड्काइराख्नु होला। र साथै घोराई 18 मिलिजुली टोल पोमाकान्त पाण्डे, विमला शर्मा पाण्डेज्यूबाट रु 10,505 रुपियाँ प्रदान भएको छ। कृपया हुनुहुन्छ भने मञ्चमा आइदिनु होला। र साथै हाम्रो घोराई 18 पुलचोक ग्यालेक्सी एकाडेमी स्कुलबाट रु 11,115 रुपियाँ प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ। ल आफ्नो सम्मान पत्र लिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया बा एकपटक माथि आइदिनुहोस् त, हाम्रो पुजारी बा माथि आउनुहोस्। र साथै घोराई 14 बाल मन्दिर स्त्री बाल मन्दिर आधारभूत विद्यालयबाट रु 5,155 रुपियाँ प्रदान भएको छ। सम्मान पत्र ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। ताली बजाइराख्नुहोला समादरणीय भक्त सज्जनज्यू। घोराई 18 फुर्सेखाली सारस्वता घरतीज्यूबाट रु 5,005 रुपियाँ प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ। कृपया मञ्चमा आउनुहोला हुनुहुन्छ भने।
फोटो खिचिदिनु पर्ने हो, सम्मान ल्याएको फोटो खिचिदिनु पर्ने।